मान्छेको पिसाबबाट
मान्छेको पिसाबबाट, यो आफ्नै घर आफ्नै परिवारको पिसाब हो कि अन्यत्र किन्छु भन्नुभएको थियो, किन्नुभएको हो?
होइन, यो अहिले चाहिँ मान्छेको पिसाब उहाँहरूले ल्याउनु भयो भने म किनेर लिन्छु, 1 रुपियाँ लिटरमा किनेर ल्याएर पनि उहाँहरूले बनाएर देखाउने हो। उहाँहरूकै अगाडि फेरि मैले 2 रुपियाँमा बेच्ने हो।
यो गनाउँदैन भने?
गनाउँदैन हजुर, यसमा नगनाउने सेन्ट नगनाउने हालेको छ, टिमुर हालेका छौँ हामीले, लसुन हालेका छौँ, त्यो भएको हुनाले गनाउँदैन सर।
हजुर। अनि यो मान्छेलाई अचारमा?
मलाई अस्ति चाहिँ नि बाहिर जिल्लाबाट टिमुर बिकेन भन्नुहुन्छ, लसुन बिकेन भन्नुहुन्छ, हरेक चिज के के चामल बिकेन, गहुँ बिकेन भन्नुहुन्छ। किसानले लिनु पर्दैन, त्यसको जिम्मेवारी म लिन्छु, कुन निकायमा लाने के गर्ने म सम्पूर्ण कुरा तयारी बनाउँछु। पछाडि निकालेपछि त्यो बग्न नदिने, त्यसबाट हामीले चाहिँ त्यहाँ अब धानको भुसीहरू राखिन्छ, जडीबुटीहरू राखिन्छ।
हजुर।
जाँदाखेरि ए पोथी यहाँ रहेछ, लुकेर बसेको रहेछ भनेर चाहिँ भन्छ। र यो दुईतिर पलाएर त्यहाँभित्र पसेपछि त्यो भाले बाहिर निक्लिसक्छ।
आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ एचटिभी खबरको यो प्रसारण र म छु सबिन पन्त। अहिले तारकेश्वर नगरपालिका वडा नम्बर 3 मा हामी आइपुगेका छौँ र मेरो साथमा हुनुहुन्छ आज यस्तो व्यक्तित्व जसले आफ्नै घरमा अर्गानिक भनिने तरकारी लगायत विभिन्न हाम्रो दैनिक जीवनमा हामीले प्रयोग गर्ने खाद्यान्नका सहायक खाद्य वस्तुहरू गोलमेडा, सिमी, बोडी लगायत अब धेरै चिजहरू आफ्नै घरमा उत्पादन गर्नुभएको छ। उहाँले आफ्नो घरको कौसी, छत र कतिपय चिज मैले देखिरहेको छु, यहाँले पनि देख्नुहुनेछ। बोरामा, पानीको फुटेका जारहरूमा, कराईमा, प्लास्टिकका बाटामा समेत उहाँले तरकारी उत्पादन गर्दै आउनुभएको छ। यस्ता व्यक्ति जसले अहिलेको समयमा विश्व कोरोना महामारीमा परेर त्रास फैलिरहेको छ, बजारमा गएर तरकारी किनेर खानको लागि पनि अत्यन्तै कष्टकर समय बनेको छ। कुन तरकारी खाने कुन नखाने, त्यस्तै विषादी युक्त तरकारीहरूले गर्दा दैनिक हाम्रो जीवन स्वास्थ्य पनि अत्यन्तै जोखिममा पर्दै गएको छ। यो अवस्थामा हरेक नेपाली नागरिकहरूले आफ्नै जग्गा जमिन नहुँदाखेरि पनि आफ्नै घर कौसीमा बचेका सानातिना ठाउँहरूबाट पनि त्यसको सदुपयोग गरेर तरकारी उत्पादन गरेर आफ्नो दैनिक जीवन गुजारा चलाउन सक्ने देखिएको छ। आउनुहोस् दर्शकवृन्द, म कुरा गर्दैछु। भरत लामिछाने हुनुहुन्छ र उहाँ एक कृषक पनि हुनुहुन्छ। उहाँले आफूलाई मात्र नभएर अन्यत्र किसानहरूलाई पनि सहयोग गर्दै आउनुभएको छ। म उहाँसँग कुराकानी गर्न चाहँदैछु। हेर्दै गर्नुहोस् एचटिभी खबर। स्वागत छ यहाँलाई एचटिभी खबरमा।
नमस्कार,
हजुरको घरमा हामी आइपुग्यौँ आज। एचटिभी खबरको टिम यहाँ देखिरहेछौँ, छतभरि करेसाभरि जताततै तरकारी फलाउनु भएको छ। यसको श्रेय कहाँबाट पाउनुभयो, हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
म धेरै लामो समय नेपाल सरकारको जिल्ला कृषि विकास कार्यालयका मातहतमा मैले काम गर्ने मौका मलाई नेपाल सरकारले दिएको थियो र म धेरै जिल्लामा गएर पनि मैले तरकारी खेतीमा गरेँ र म हरेक किसानलाई भन्दै थिएँ, विषादी नखाउँ, अर्ग्यानिक खेती गरौँ, हाम्रै खेर गएका जग्गाबाट जडीबुटी विषादी बनाउन सकिन्छ हामी भनेर विभिन्न जडीबुटीबाट पनि मैले विषादी बनाउँछु।
हजुर हजुर हजुर।
मल, माटो, रोग किरा नियन्त्रण म आफै कौसीबाटै पासोदामा पनि मैले गर्छु। पहिला सर्वप्रथम त माटो नै बनाउनु पर्यो, मल बनाउनु पर्यो, बिउ छनौट गर्नु।
यो माटो बनाउनु पर्यो भन्नुभयो नि, यो माटो चाहिँ कसरी बनाइन्छ त? यो माटो जुन हाम्रो जमिनमा हामीले देखिरहेको छौँ त्यही माटोलेमा हामीले चाहिँ तरकारी फलाउन सक्दैनौँ कि फरक किसिमले बनाउनु पर्ने हुन्छ?
माटोमा चाहिँ अहिले मैले सरसर्ती भन्दाखेरि मैले नेपालमा धेरैवटा जिल्लाको माटोमा क्यान्सरै छ भनेर मैले प्रमाणित गरिसकेँ।
हजुर।
वैज्ञानिक डाक्टर साहबहरूले नै त्यसलाई ओके गर्नुभएको छ। किनभने माटोमा अहिले पिएचै छैन। माटोमा पिएच नहुँदा नहुँदै कुन बाली कुन रोप्दाखेरि कति पिएच चाहिन्छ भन्ने पनि कतिपय किसानहरूलाई थाहा नहुन सक्छ।
पिएच भन्नुभयो, अब कतिपय दर्शकहरूलाई अब किसानहरूलाई त थाहा छैन पिएच भनेको पनि के हो भनेर, त्यो पनि पहिला स्पष्ट पारिदिनुहोस् न।
त्यो माटोको अमिलेपना, माटो अमिलेपना जस्तो अब चाहिँ हाम्रो अब डाइरेक्ट चाहिँ नि कुखुरा मल भयो, रासायनिक मलमा नाइट्रोजन युरिया मल बढी प्रयोग गरे हुनाले नि विभिन्न किसिममा सालैपछि त्यही मल हालिरहँदाखेरि पनि माटो चाहिँ अमिलेपना भएको हुनाले त्यसमा चाहिँ उत्पादन धेरै नहुने र विभिन्न किसिमका रोग लाग्ने, माटो कसरी प्रङ्गारिक बनाउनुपर्छ, त्यसलाई प्रङ्गारिक मल कसरी बनाउनुपर्छ भनेर कतिपय किसानलाई थाहा नभएको कारणले पनि माटोमा पिएच 6.5 देखि 7 सम्म माटोमा पिएच राम्रो भयो भने हामी माटोमा पहिला पिएचको माटो नमुना लिन्छौँ, माटो परीक्षण गर्छौँ, कुन माटोमा कति पिएच चाहिन्छ भनेर त्यो हामी किसानहरूलाई सिकाउँछौँ पनि र आफूले पनि त्यो 6.5 देखि 7 सम्मको मल माटो भएको ठाउँमा हामी बिरुवा उत्पादन गर्दाखेरि किसानहरूलाई राम्रो पनि हुन्छ।
हजुर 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 हजुर। राम्रो हुन्छ। अनि यहाँले यो यसरी चाहिँ घरकै कौसीमा अब बरन्डामा भनौँ यसरी खेती गर्न थाल्नुभएको चाहिँ कति भयो नि?
मैले टोटल अर्ग्यानिक खेती गर्न थालेको 2060 सालदेखि हो।
हजुर, लामो समय भएछ।
60 सालदेखि मैले गर्दै आएको हो। त्यतिखेर म जिल्ला कृषि विकास कार्यालय काठमाडौँमा थिएँ।
हजुर
त्यतिखेर 2060 सालमा असार 15 गते मैले एउटा घोषणापत्र पनि ल्याएको थिएँ।
हजुर
अब हरेक घरमा चाहिँ नि कौसीमा तरकारी खेती गर्नुपर्छ, अर्ग्यानिक खेती गर्नुपर्छ, विषादीबाट आफू स्वस्थ हुनुपर्छ, बालबच्चा स्वस्थ राख्नुपर्छ, देश दाजुभाइ जनताहरूलाई पनि स्वस्थ राख्नुपर्छ भनेर मैले अर्ग्यानिक खेती जस्तो निमहरूबाट भयो, केतुकीबाट भयो, तितेपातीबाट, बकाइनोबाट, अनि त्यसपछि ढुटोबाट, पिनाबाट, गाईको पिसाबबाट र टिमुर खोर्सानीहरूबाट पनि मैले जैविक विषादी बनाउँदै आएको छु र मैले आफूले पनि बनाउँछु र किसानहरूलाई पनि सिकाउँछु।
हजुर। जैविक विषादी भनेपछि जुन अहिले बजारमा पाइने कीटनाशक औषधिहरू छ जसले मानवको स्वास्थ्यको लागि पनि हानि गर्छ, ती नभएर जैविक बाटै बनाउँदाखेरि चाहिँ त्यसले चाहिँ स्वास्थ्यलाई असर गर्दैन भन्नुभएको हो।
हजुर, एकदमै गर्दैन, किनभने आफ्नो निरोगी स्वास्थ्य। अब जस्तो डाइरेक्ट अहिले चाहिँ धेरै रसायन विषादीहरू बाइन गरिसकेका छ सरकारले, बाइन गर्दा गर्दै पनि त्यो विषादी बेचिरहेका छन्।
हजुर
जस्तो गोलियामाणमा लाग्ने टुटा भन्ने एउटा खालको किरा हुन्छ, अमेरिकाबाट प्लेनमा आयो भनेर अनुसन्धान भएको छ। जस्तो सलह आयो विदेशबाटै आएको छ, फौजी किरा आयो विदेशबाटै आएको छ।
हजुर
हामीले जडीबुटी जस्तो टिमुरको धुलो र खोर्सानीको धुलो पिरेर हाल्यो भने अहिले मकैमा हाम्रो गाउँघरतिर गमारो लाग्यो भन्छन् कतिपय।
हजुर।
अब त्यो भनेको फौजी किरा हो, त्यो फौजी किरा लाग्यो भने साफ अहिले पनि नेपालका धेरैवटा जिल्लामा त्यसले खराब बनाएको छ। यदि सलह किरा लाग्न थाल्यो, गवारो लाग्यो भने टिमुर र खोर्सानीको धुलो पिँधेर हामीले स्प्रे गऱ्यौँ भने पनि त्यो किरा हामीले मार्न सकिन्छ। डाइरेक्ट विषादी हाल्नु पर्दैन। जुन कि अहिले नेपाल सरकारमा उच्च पदमा पुगेका वैज्ञानिकहरूले केराथिन भन्ने एउटा घातक विषादी हो। मैले त्यतिखेर 60 सालभन्दा अगाडि प्रति लिटर पानीमा 2 ml सिफारिस गर्थेँ भने वैज्ञानिकहरूले अहिले प्रति लिटर पानीमा 5 ml भनेर पनि सिफारिस गर्नुभएको छ। अब त्यो विषादी कस्तो होला, कति प्राणघात होला, त्यहाँ कति हप्तासम्म त्यो खेतबारीमा जानुहुन्न होला। अब किरा मात्रै मारेर भएन, त्यहाँ सफामै हामी त्यो खेतबारीमा त हामी जान्छौँ, हामीलाई कति असर गर्ला, हाम्रो बालबच्चालाई कति असर गर्ला। त्यही कारणले मैले विषादी चाहिँ मैले रासायनिक मल र विषादी नहालिकन पनि हामी खेती गर्न सक्छौँ। अब तपाईँलाई कुन तरिकाबाट सिक्नुहुन्छ म सिकाइदिन्छु, तपाईँ आउनुहोस्, सिक्नुहोस् र वैज्ञानिक बन्नुहोस्। तर मैले एउटै शब्द के गरेको छु भने मलाई खान दिनुहोस्, मलाई तपाईँ आर्थिकदेखि नडराउनुहोस्। मैले त्यो किसानलाई भनेको छु। धेरै किसान दाजुभाइहरू यहाँ आउनु पनि हुन्छ।
अहिलेसम्म यहाँले कति त्यस्ता किसान जसले चाहिँ अर्ग्यानिक खेती गर्न चाहनुभयो त्यस्ता किसानहरूलाई कति जतिलाई चाहिँ यहाँले तालिम दिइसक्नु भएको छ अथवा सिकाइसक्नु भएको छ त?
मैले रसुवा नुवाकोट पुरै सिकाएँ। रसुवा, नुवाकोट, सिन्धुपाल्चोक, काभ्रे, दोलखा, म्याग्दी, पर्वत, बागलुङ, यता मोरङ, सुनसरी, झापा, यो धेरैवटा जिल्लामा पनि मैले 2 वर्ष अगाडि गएर उहाँहरूले सिकाएँ। मेरो आफ्नो घरासी मेरो बाबु एउटा सन्चो अलिकति बिरामी भएको कारणले मैले अहिले जान नपाएको हो। अब यो समय पनि अहिले त्यस्तै छ। मलाई धेरैवटा जिल्लाबाट धेरै साथीहरूले, धेरै सहकारीका साथीहरूले मलाई बोलाउनुहुन्छ, अब बोलाउनुहुन्छ त्यहाँ जिल्लाको। अब जस्तो म योभन्दा अगाडि 2 महिना अगाडि म पाल्पा गएको थिएँ। पाल्पामा चाहिँ अब 11-13वटा चाहिँ वडा अध्यक्षहरू आउनुभएको थियो, मेयर साहब आउनुभएको थियो, मेयर आउनुभएको थियो। त्यहाँ एउटा टुँडिखेलमा एउटा कार्यक्रम गरेका थियौँ अर्ग्यानिक तरकारी खेतीको बारेमा। त्यहाँ जिल्ला कृषि विकास कार्यालयको सरहरू पनि आउनुभएको थियो, भेटनरीको सरहरू पनि आउनुभएको थियो। मेरो आफ्नो टेक्नोलोजी भने किसानलाई कसरी आफ्नो बनाउने हो, किसानलाई कसरी सिकाउने हो, किसानलाई कसरी खुसी बनाउने हो। थोरै लगानीमा जग्गा छैन भनेर कतिपय किसानहरू आएको थियो, उनीहरू त हाम्रो जग्गा पनि छैन, जग्गा उनले खान्छन् भनेर गाउँको भाषाले त्यो पनि भन्छन् नि।
हजुर,
जग्गा चाहिँदैन, जग्गा कुनै पनि चाहिँदैन। घर आँगन पेटी करेसाबारीमा नि हामी 2-4 जना 5-7 जना तरकारी किसान आफ्नो
आफ्नो परिवारलाई पुग्ने तरकारी उत्पादन गर्न सकिन्छ।
परिवारलाई पुग्ने तरकारी खाएर पनि हामी 200-400को बेच्न सक्छौँ।
ए भनेपछि यहाँले जुन अहिले उत्पादन गरिरहनु भएको छ तरकारी आफ्नो परिवारलाई खाएर बिक्री पनि गर्ने गर्नु भएको छ?
मेरो 10 जना परिवारलाई यही कौशे तरकारीबाट मैले खाएर पनि 10-8 किलो काँक्रा, 10-8 किलो करेला, 10-8 किलो भ्यान्टा मैले यहीँबाट नै बेच्छु। र यहीँबाट हरेक कुराहरू मान्छे यहीँ सिक्न आउनुहुन्छ, उहाँहरूलाई पनि मैले दिन्छु। अनि उहाँहरू के गर्नुहुन्छ भने ओहो यहाँ आयो अर्ग्यानिक तरकारी त लानै पऱ्यो भन्नुहुन्छ, फर्सीको मुन्टाहरू लिएर जानुहुन्छ। यतापट्टि मेरो रिसोर्ट पनि छ एउटा, रिसोर्टमा पनि मैले यहाँबाटै तरकारी पठाउँछु, त्यहाँ मान्छेहरू आउनुहुन्छ।
हजुर हजुर
अनि अर्ग्यानिक तरकारी खुवाउनलाई भनेर करेला यहीँबाट लैजाने गरेको छ, काँक्रा यहीँबाट लैजाने गरेको छ, खोर्सानी यहीँबाट लैजाने गरेको छ। एउटा रिसोर्ट छ मेरो त्यहाँ अलि माथि, त्यो रिसोर्टमा पनि मैले तरकारी यहीँबाट लान्छु।
हजुर।
र गुन्द्रुकहरू मैले यहीँबाट बनाउँछु।
भनेपछि लगभग आफ्नो परिवारका सदस्यलाई आफ्नो घर परिवारले खाएर वार्षिक कति जतिको तरकारी यहाँले बेच्नुहुन्छ, जुन चाहिँ कौशीमै हामीले देखिरहेका छौँ फलाउनु भएको छ, यसबाट कति जतिको बिक्री गर्नुहुन्छ?
अर्ग्यानिक मैले महिनाको 2-4 हजारको तरकारी बिकिरहन्छ यहाँबाट, धेरै नभनौँ 2-4 हजारको तरकारी बिकिरहन्छ।
महिनाको 2-4 हजारको तरकारी बिक्री भनेपछि त लगभग नुन तेल खाने पैसा चाहिँ पुऱ्याइरहनु भएको छ।
नुन तेल खानलाई पुग्छ, नुन तेल खानलाई यहाँ पुर्याइरहेको छ।
अरू यहाँ जुन हामीले कौशीमा देख्यौँ योभन्दा बाहेक अरू खेतबारीमा पनि यहाँले गर्नुभएको छ कि के छ?
होइन, थोरै पछाडिपट्टि काँक्रोहरू रोपेको छ, करेलाहरू रोपेको छ, घिरौला लौकाहरू रोपेको छ।
हजुर,
म अहिले देखाउन सक्छु, त्यहाँ कुनै पनि विषादी हालेको छैन र त्यहाँ जम्मै एउटा पासो किराहरू नियन्त्रणमा लिने एउटा पासो राखेको छु। म करिब करिब एक सालमा म 50 लाख किरा म आफ्नो चाहिँ ट्यापमा राखेर पासोमा राखेर पनि मैले मार्छु। एउटा भारले किरा करेलालाई भयो, काँक्रोलाई भयो, फर्सीलाई भयो, लौकालाई भयो, यिनीहरू चाहिँ लाई त्यो आउने एउटा किरालाई त्यो कुनै पनि विषादीले त्यसलाई कभर गर्न सक्दैन। तर पासो गरेर पनि
तर यहाँले नियन्त्रण गर्नुभएको छ।
नियन्त्रण गरेर मैले बट्टाभित्र पासो राखेर पनि मारिदिएको छु।
हजुर, यो तरकारी जति उत्पादन गरिरहनु भएको छ, आफ्नो परिवारलाई पुऱ्याइरहनु भएको छ, जस्तो यो यहाँले सिकाइरहनु भएको छ, यदि अन्यत्र कतैबाट यहाँलाई हामी पनि अर्ग्यानिक खेती गर्न चाहन्छौँ, कौशीमा यसरी उत्पादन गर्न चाहन्छौँ, हामीलाई पनि सिकाइदिनु पर्यो भनेर चाहिँ जस्तो अहिले हाम्रो एचटिभी खबर हेरिरहनु भएको दर्शकहरूले भन्नुभयो भने यहाँले त्यो गर्न सक्नुहुन्छ?
म नेपाल अधिराज्यको जुनसुकै जिल्लामा जहाँसुकै पनि किसानले, मेरो उद्देश्य भनेको नेपालमा 77 जिल्लामा वैज्ञानिक बनुन् र म सिकाउन तयार छु, विषादी नखाउन् भन्ने मेरो किसानहरूलाई मैले एउटा देवता भनेर सम्बोधन गरेको छु।
हजुर,
देवताहरूलाई मैले भनेको छु विषादी नखाउँ, घरमै बसेर पनि आफ्नो अर्ग्यानिक तरकारी खेती गर्न सजिलो छ। अब पहिलाको जमाना होइन, अहिले त विदेशमा बस्ने दाजुभाइ दिदीबहिनी सबै आफ्नो खेर गएको जग्गामा पनि हामी टिमुर रोपेर नि पैसा कमाउन सक्छौँ, निउ रोपेर पैसा कमाउन सक्छौँ, असुरो रोपेर पैसा कमाउन सक्छौँ, केतुके रोपेर पैसा कमाउन सक्छौँ, होइन? अब तिनीहरूका बारेमा म जुनसुकै जिल्ला जति टाढा, मलाई जति गाह्रो भए पनि मलाई गाह्रो होइन, तर मलाई बोलाइदिएको र मैले सिकाउन पाउँदा मलाई धेरै ठुलो सम्पत्ति कमाएको जस्तो आनन्द हुन्छ मलाई।
भनेपछि यहाँको एउटा सपना छ, नेपाली दाजुभाइहरूले आफ्नो नेपालीहरूले विषाक्त रहित तरकारीहरू खान पाउन्, खाउन् र रासायनिक मलको प्रयोग नहोस् र जग्गा जमिन माटोको अम्लिएपन पनि नहोस्, जसलाई पिएच फस्फोरस भनिन्छ त्यसको मात्रा कम नहोस् भन्ने जुन यहाँले चाहना राख्नुभएको छ। हामी एचटिभी खबरबाट पनि के अनुरोध गर्छौँ भने भरत लामिछानेले जुन एउटा यसरी अर्ग्यानिक रूपमा आफ्नो घरको करेसामा कौशीमा तरकारी फलाइरहनु भएको छ र अन्यत्र अरूलाई पनि तालिम दिन्छौँ, हामी गर्छौँ भनेर भनिरहनु भएको छ। यसको लागि दर्शकवृन्द यहाँहरूलाई पनि आफ्नो कौशीमा तरकारी फलाउन चाहनुहुन्छ र अर्ग्यानिक तरकारी खान चाहनुहुन्छ भने यहाँहरू पनि भरत दाई हुनुहुन्छ, भरत लामिछाने, उहाँसँग सम्पर्क राख्न सक्नुहुन्छ र उहाँको सम्पर्क नम्बर, उहाँको ठेगाना सबै हामी यहाँहरूलाई डिटेलमा दिनेछौँ। र अब हामी ढिला नगरिकन भरत दाईले अरू के के फलाउनु भएको छ बारीमा, करेसा बारीमा, त्यसतर्फ पनि जान्छ। के के छ भन्नुभएको थियो?
काँक्रा छ, घिरौँला छ, लौका छ, करेला छ,
हजुर, यो के तरकारी सिजनल हुन्छ कि यो सधैँभरि फल्छ, के हुन्छ यो चाहिँ?
अनि एउटा सिमी छ, 2-3 वर्षसम्म लगातारै फल्ने सिमी, त्यो म यहाँहरूलाई त्यो पनि देखाउन चाहन्छु।
हजुर
लौका त सिजनली भयो, घिरौँला सिजनली भयो, होइन?
हजुर
अब भेन्डा 2-3 वर्षलाई नै पुग्छ र मैले पछाडि रोपेको छु।
हजुर।
तर त मैले त अब हरेक किसानलाई मैले भनेको छु, गाई पाल्ने किसानहरूलाई मैले के भन्ने गरेको छु भने गाईको दुध होइन, अब गाईको पिसाब बेचेर पैसा कमाउनुपर्छ। कसैले ल्याउँछन् भने मैले मान्छे पिसाब पनि किन्ने गरेको छु।
ए ए ए ए भनेपछि त्यो अचम्म कुरा गर्नुभयो। अब अहिले काठमाडौँ सहरमा कस्तो भइसकेको छ भने घर त बनायो तर ढल निकासको व्यवस्था नभएको कारणले कतिलाई समस्या परिरहेछ, कहाँ दिसा पिसाब फाल्ने के गर्ने भनेर। यस्तो समयमा पनि यहाँले जुन एउटा अहिले भर्खरै भन्नुभएको छ हाम्रो दर्शकहरूको सामुमा कि मानिसको पिसाब पनि कसैले ल्याउँछन् भनेदेखि म किन्छु भनेर, त्यो पिसाब चाहिँ कसरी प्रयोग गरिन्छ?
मान्छेको पिसाबलाई एक महिनासम्म चाहिने प्लास्टिकको डडममा या प्लास्टिकको गिलेममा मान्छेको पिसाबलाई एक महिनासम्म बाहिर राख्ने हो।
हजुर हजुर
एक महिनापछि त्यो पिसाब एक महिना पहिला पिसाब जम्मा गर्दा हामीले मिति लेख्नु पर्यो।
हजुर।
मिति लेखेपछि एक महिना पुगेपछि 1 लिटर पिसाबमा 3 लिटर पानी हालेर हामीले 100 ml एउटा काउली, बन्ना, रायो जुनसुकै तरकारी रोपिन्छ त्यहाँ हाल्दाखेरि 25 ग्राम नाइट्रोजन युरिया मल हाले बराबरको शक्ति त्यसले दिन्छ नाइट्रोजन।
भनेपछि यो त पिसाब त गनाउँछ नि त, पिसाब गनाउँछ, मान्छेलाई प्रयोग गर्न गाह्रो हुन्छ। अनि त्यसलाई घर बाहिर राख्दाखेरि चाहिँ त्यसको गन्ध जाने के त्यस्तो
होइन, पिसाब जाँदैन, त्यसमा टिमुरको धुलो हालिदिनुपर्छ। त्यो पिसाबमा टिमुर पिनेर त्यो धुलो हालेपछि पिसाबको सेन्ट आउँदैन,
ए पिसाब गनाउँदैन भनेपछि त्यो अर्ग्यानिक हुन्छ।
एकदम अर्ग्यानिक।
भनेपछि हाम्रो शरीरबाट जुन विकारको तत्त्वको रूपमा हामीले फालिरहेका छौँ त्यो पनि विकार तत्त्व होइन, साँच्चीकै भन्ने भने हाम्रै लागि उपयोगी छ पनि भन्ने कुरा पनि प्रमाणित हुन्छ यसबाट।
मैले हजुरलाई अहिले देखाउन सक्छु, मैले टोयलेट सबै युज गराउँछु, टोयलेट सबै युज गराउँछु। पहिला 2-4 वर्ष अगाडि म आफू सिंहदरबारमा जाहेरी खाँदाखेरि हरेक मान्छेले टिनमा बोकेर ल्याउँथे, ज्यापुहरूले ठुलो काटिदिन्थे, त्यहाँ सरर हालिन्थे, हामीले देखिरहेका थियौँ। हाम्रो बाबुबाजे त पहिल्यै वैज्ञानिक थिए, त्यो विषादी रासायनिक मल त हाल्दैन थिए, त्यही टोयलेट युज गर्थे।
हजुर हजुर
पाखाका जडीबुटी चाहिँ घाँसहरू, हरियो घाँसहरू लिएर आएर मल बनाउँथे, होइन, सबै सोखिन भए।
हजुर हो,
अब हामी बाबुबाजेले जुन हिसाबले खेती गरेका छौँ त्यो हिसाबले हामीले खेती गर्नुपर्छ र म त्यो बाबुबाजेले गरेको खेती गर्न किसानहरूलाई सिकाउन तयार छु। उहाँहरूले चाहनुभयो भने म जुनसुकै जिल्ला जहाँसुकै गएर पनि म सिकाउन तयार छु। अब विषादी खाने होइन, अब अर्ग्यानिक तरकारी खानु पऱ्यो, स्वस्थ रहनु पऱ्यो, आफू रहनु पऱ्यो, देश स्वस्थ राख्नु पऱ्यो, होइन।
खानुपर्छ, स्वस्थ रहनुपर्छ। हजुर
पैसा कमाएको छ, बोर्डिङमा पढाएको छ, ठुल्ठुला बोर्ड गरेको छ, विषादी लिएर तरकारी खाएर बच्चालाई पढाएर के अर्थ आएर त्यसमा?
अर्थ आएन, अर्थ आएन। त्यसकारण यहाँको अभियानै छ कि
मेरो होइन, म एउटै कुरा यहाँलाई भन्छु, मेरो कसैले मलाई मन नपराओस्। अब बाबुले धेरै लामो समय 30 वर्ष नेपाल सरकारको मैले जागिर खाएँ, सम्पत्ति कमाइदिएन, घर बनाइदिएन, दुनियाँ भन्ने कसैलाई त्यो चिन्ता छ भने म उनीहरूले त्यो कसैले मन नपराउला।
हजुर
म आफू चाहन्छु देशभरिका किसानहरूले मैले सिकाउन पाएँ भने त्योभन्दा ठुलो सम्पत्ति मलाई केही पनि चाहिएन। मेरो आफ्नो इच्छा पनि त्यो छ, म बाँच्ने त्यो गर्न तयार पनि छु।
धन सम्पत्ति अब अनि यहाँको परिवार चाहिँ कति छ? धन सम्पत्ति भनिहाल्नुभयो, त्यो भन्नासाथ परिवार जोडिन्छ। यहाँका परिवार सङ्ख्या कति, छोरा छोरी त्यो पनि भनिदिनुहोस् न।
मेरो 20 जनाको परिवार छ,
20 जना। को को हुनुहुन्छ त?
मेरा छोराहरू छन् 4 जना छन्, नाति नातिना 10वटा छन्, गुडिया बहिनी होइन, आफू छु।
हजुर हजुर हजुर
तर म अहिले 20 जना परिवार र म एक्लैले कमाएर पनि खुवाउन सक्ने मेरो आँट छ।
20 जना परिवार यही घरमा हुनुहुन्छ अहिले?
यो घरमा हुनुहुन्न, अन्त हुनुहुन्छ, यो वरिपरि नै हुनुहुन्छ।
जस 20 जनाको परिवार हुनुहुन्छ, 20 जनाको परिवारलाई यही अर्ग्यानिक खेतीबाट पनि म चाहिँ मेरो परिवारको लागि चाहिने आवश्यक कुराहरू पुरा गर्न सक्छु भनेर भन्नुभएको।
मैले अहिलेसम्म गरि नै रहेको छु र म गर्छु पनि। धेरै मान्छेहरू आउनुहुन्छ यहाँ, म कहाँ आउनुहुन्छ, मलाई सोध्नुहुन्छ, सिक्नुहुन्छ।
हजुर।
र यसपालि पनि अब धेरै बिउहरू मलाई अब जस्तो धान चाहियो मलाई भन्नुहुन्छ, गहुँ चाहियो मलाई भन्नुहुन्छ, मकै चाहियो मलाई भन्नुहुन्छ, सबै मान्छेहरूले मलाई सोध्नुहुन्छ। जब मलाई कसैले सोध्छ त्यो यो रोग किराको विषयमा सोध्छ भने मलाई आनन्द लाग्छ कि मलाई भोक तिर्खै कुनै लाग्दैन।
ल अब हामी भरत यसो गरौँ न त, अब हामी चाहिँ के गरौँ भने यहाँले कसरी चाहिँ यो खेती गरिरहनु भएको छ, अब जस्तो मानिसकै दिसा पिसाबलाई पनि मैले प्रयोग गरेर चाहिँ गरेको छु भन्नुभयो। अनि अर्को अचम्म कुरा त के भन्नुभयो भने मैले पासो थापेको छु भनेर। पासो भनेर त हामीले के बुझ्छौँ भन्दा पहिला पहिला चाहिँ जङ्गलमा शिकार खेल्नको लागि चाहिँ बनाउने गरिन्थ्यो, तर किरालाई जसले यो तरकारीलाई बोट बिरुवा नष्ट गर्ने किरालाई पनि मैले पासो थापेको छु भन्नुभयो। अब मलाई मात्रै होइन, यो सुनिरहने दर्शकहरूलाई पनि पक्कै पनि के हुन्छ नि, यो कौतूहलको विषय भयो, त्यस कारण यो त नहेरी भएन। त्यो कृपया देखाइदिनुहोस् न, यहाँले अरू पनि के के तरकारी गर्नुभएको छ त्यो पनि देखाइदिनुहोस् न।
त्यो अहिले जुन मैले पासोमा पारेर किरा मारेँ भनेको छु नि, त्यो यहाँहरूलाई म देखाउन तयार छु।
हजुर।
किसानहरूलाई मेरो तरिकाबाट उहाँहरूले गर्नु भने उहाँहरूले सक्नुहुन्छ, म सिकाउन तयार छु। मेरो फिल्डमा जाउँ, तल म देखाउन तयार छु।
दर्शकवृन्द, एकदम मिठो कुराकानी गऱ्यौँ हामीले भरत लामिछाने भरत दाई सँग, र अब उहाँले हामीलाई यो प्रविधि देखाउँदै हुनुहुन्छ र त्यसतर्फ हामी अगाडि जाँदैछौँ। हेर्दै गर्नुहोला HTV खबर।
यो चाहिँ राम तुलसी हो। यो राम तुलसीको धेरै ठुलो महत्त्व छ। यो गर्भवती महिलाहरूलाई, सुत्केरी महिलाहरूलाई, सानो शिशु बच्चाहरूलाई चाहिँ रुवाखोकी निमोनिया भयो भने यो पानी उमालेको पानीमा 5 मिनट यो राखेर खायो भने त्यो निमोनिया खोकीहरू ग्यार ग्यार हुने पनि यसले चाहिँ धेरै कम गर्छ। यो चाहिँ लोकल गोलीगाडा र हाइब्रिडलाई चाहिँ नि बाई बाई र लोकललाई हाई हाई गर्ने हो। यो सिर्जना जातको गोलीमाडा हो। यो चाहिँ पानीबाट अलिकति जोगाउनु पर्ने हुन्छ। टनेल राखेर चाहिँ प्लास्टिक घरभित्र राख्ने गोलीमाडा हो। आफ्नो घरको कौसे तरकारीमा राख्दाखेरि यसलाई चाहिँ बढी राम्रो हुने भएको हुनाले चारौँ वर्ष खोर्सानी हो यो। यो जारमै उत्पादन गरेको मैले गत साल पनि राम्रै फलेको थियो, 2 वर्ष अगाडि पनि राम्रै फलेको थियो, यसपालि पनि राम्रै छ। तर यसलाई खाद्य तत्त्व चाहिँ सालैपछि मल हामीले कम्पोस्ट मल बनाइन्छ, गाई भैँसीको मल।
यो 5-7 आइटमको लोकल खोर्सानीहरू छन्, कोही रातो, कोही निलो र कोही पहेँलो। र यो सबैभन्दा बढी पिरो हुने चाहिँ जातको यो पहेँलो खोर्सानी, यो पनि 4 वर्ष भयो, 3 वर्ष पुग्यो, 3 वर्षको उत्पादन खाइसक्यो र 4 वर्ष भयो। यसलाई पनि विषादी रहित अर्ग्यानिक जैविक पद्धतिबाट उत्पादन गरिरहेछ। यो चाहिँ अगबारी खोर्सानी, यो अगबारी खोर्सानी पनि हामी 2-3 साल 4 सालसम्म जोगाउन सक्छौँ। यसबाट चाहिँ ग्यास्ट्रिकको लागि रोग पनि काम दिन्छ भनेर हामीले ग्यास्ट्रिक खोर्सानी, यो अकबरी खोर्सानी रोपेका छौँ। यसपालिको उत्पादन हो यो। मैले बिउ आफै उत्पादन गर्छु र आफैले रोपेर किसानहरूलाई पनि मैले आफैले नै वितरण गर्ने गरेको छु। हो यो खुमल, यो पनि खुमलटारकै उत्पादन हो, यो लोकल भ्यान्टा हो। यो भ्यान्टा 3 वर्ष 4 वर्षसम्म पनि भ्यान्टा फलाउन सकिन्छ। हामीले यसलाई भ्यान्टा फलाउन सकिन्छ। थोरै मल थोरै माटोबाट पनि हामी भ्यान्टा चाहिँ फलाउन सक्ने लक्ष्य राखेर यो लोकल भ्यान्टा हामीले यहाँ उत्पादन गरिरहेको हो। 1 लट 2 लटको टिपी नै सकियो, 2 लटको हामीले यहाँ टिपी नै सकियो। यो भ्यान्टा बोटमा चाहिँ मजासँग यो भ्यान्टाहरू मजासँग फल्छ। यो एउटै धोक्रा, यो दानाको बोरा हो। यो दानाको बोरामा यसमा चाहिँ 60 किलो मल, माटो, कम्पोस्ट मल मिलाएर हामीले बनाएका छौँ। यसमा चाहिँ हामीले यो लामो तने बोडी रोपेका छौँ, एउटा सिमी रोपेका छौँ, लौका रोपेका छौँ, घिरौँला रोपेका छौँ। किसानहरूलाई लाग्ला एउटै बोरामा यत्रो चिज किन रोप्या, कसरी फल्ला भन्ने चाहिँ सोच्नु भयो होला, तर त्यो सोच्नु पर्दैन। यसलाई चाहिने खाद्य तत्त्व हामीले चारै चिजलाई पुग्ने छ र यो सिजनमा हामीले यसरी यति मल यो धोक्राबाट हामी चारै चिजको फलाएर हामी तरकारी खान सक्छौँ। यो एउटा जारमा हामीले गोलीबाडा पनि रोपेका छौँ। यो हात्तीपाइले तरुल पनि हो। तर यसपालि यो सिजनलाई हामीले करिब करिब 2-3 किलो तरुल त्यहाँबाट पनि निकाल्न सक्छौँ र यो जारमा उसलाई चाहिने खाद्य तत्त्व हामीले दिएका छौँ। तरुल पछि अब यो त माया सङ्ग्रहित ताका हो, हामी माया सङ्ग्रहलाई यसबाट तरुल पनि निकाल्न सक्छौँ सजिलो तरिकासँग।
सो भनेको यो पनि हो।
पासो भनेको यो पनि हो, अरू बट्टा पनि छ, यो पनि हो।
के टाँस्नुहुन्छ यसमा चाहिँ?
यसमा चाहिँ नि लिसो हुन्छ, लिसोमा यो पहेँलो स्टिकरमा लिसो हुन्छ।
हजुर,
यो ल्याएर टाँस्यो, किरा आएर उडेर त्यो जुन बालीमा गएर अब आक्रमण गर्ने किरा यसमा टाँसेपछि यहीँबाट उड्न सक्दैन, यिनै मृत्यु हुन्छ र त्यो बाली हामीले खान सक्छौँ।
कागती भनेर हामीले देखिरहेका छौँ। र भरत दाई भनिदिनुहोस् न, यो कुन कागती हो?
यो सुन कागती हो, यो 12 महिना 12 काल फलिरहन्छ। यो
यो यति सानो हुन्छ कि ठुलो हुन्छ, के हुन्छ?
बिस्तार बिस्तार बढ्दै जान्छ, फल्दै जान्छ, बढ्दै जान्छ।
हजुर, यो के यसो सिजन हुन्छ कि?
होइन, अब तपाईँको सिजनमा सुरु भयो, अथवा एक वर्षमा फुलि नै रहन्छ, फलि नै रहन्छ, फुलि नै रहेछ, फलि पनि रहन्छ।
हजुर, यो के पासो भन्नुभयो? यो
हजुर,
सबै किरा टाँसिएको छ।
किरा हो पुरै।
यो बोट बिरुवा खान आउने किरा सबै यसमा टाँसिन्छ।
बोट बिरुवाभन्दा फललाई यसले नष्ट गर्छ। यसलाई काँक्रोलाई, घिरौँलालाई, करेलालाई, लौकालाई नष्ट गर्ने किरा यो टाँसेपछि यसैमा मर्छ र फल हामीले खान पाउँछौँ।
उहाँले यसलाई पनि पासो भन्नुभएको छ। यो बट्टाभित्र किराहरू छन्, यो कसरी पस्छ त त्यो भित्र भरत दाई?
यतापट्टि पाल राखेको छ, यतापट्टि पाल राखेको छ।
हजुर,
एउटा यो बारीले किरा भाले आकारको किरा हुन्छ। यसले चाहिँ जब हामीले यहाँ एउटा दबाई राखेका हुन्छौँ, त्यसले चाहिँ पोथीको स्यान्ट पाउँछ। उसले पोथी खोज्दै जाँदाखेरि ए पोथी यहाँ रहेछ, लुकेर बसेको रहेछ भनेर चाहिँ भन्छ। र यो दुईतिर पलाएर त्यहाँभित्र पसेपछि त्यो भाले बाहिर निक्लिन सक्दैन र त्यसको मृत्यु हुन्छ। भाले जति हाम्रो नियन्त्रण लियो भने पोथीले त त्यति बिहार गर्दैन र हामीले उत्पादन तरकारी जे
भनेपछि उनीहरूको अरू बढ्न पाउँदैन भन्ने कुरा।
बढ्न पाउँदैन। यो गत सालको बोट हो, यो सिमी फलिरहन्छ। यो यसमा लौका पनि 3 वर्षको लागि
एकपटक रोपेपछि 3 वर्षसम्म रोप्नु पर्दैन।
पर्दैन।
त्यसको लागि चाहिँ के यहाँले त्यो जैविक मल हाल्ने गर्नुभएको छ?
जैविक मल हालिरहेको छु मैले।
कति फल्छ यो एकपटकमा फल्दा?
यो एकपटकमा हामीले एउटा बोटबाट हामी एकचोटि टिप्दाखेरि 10 किलो टिप्छौँ।
10 किलो टिप्नुहुन्छ।
हजुर,
देखिरहनु भएको छ हाम्रो भरत दाईलाई, उहाँ जहाँ उभिनु भएको छ त्यो चाहिँ सेफ्टी ट्याङ्की भएको पनि उहाँले हामीलाई जानकारी गराउनु भएको छ। र त्यो सेफ्टी ट्याङ्कीमा यो मानिसको दिसा पिसाब अन्यत्र ढलमा नमिसाएर उहाँले यसैलाई प्रयोग गरेर जैविक मलको रूपमा प्रयोग गरेर खेतबारीमा लगाएर फलाउनु भएको छ भन्ने हामीले जानकारी पाएको छौँ। भरत दाई, अनि यो कसरी यहाँ यो सेफ्टी ट्याङ्कीमा यहाँ जम्मा हुन्छ?
यहाँ जम्मा हुन्छ सर, त्यहाँबाट हामीले पछाडि निकाल्छौँ। पछाडि निकालेपछि त्यो बग्न नदिने, त्यसबाट हामीले चाहिँ त्यहाँ अब धानको भुसीहरू राखिन्छ, जडीबुटीहरू राखिन्छ, हरियो मल तितीपाती चिलाउने केचुलीहरू त्यहाँ राखिन्छ, टुप्पिन्छ, त्यहाँबाट हामी फर्काइदियो, यता फर्काइन्छ।
हजुर, यहाँ जहाँ हामीले त दर्शक हामीले जहाँ देखाइरहेका छौँ यो सेफ्टी ट्याङ्कीबाट दिसा पिसाब यता बाहिर निक्लिन्छ, यहाँ निक्लिन्छ र यहाँ चाहिँ उहाँले विभिन्न जैविक तत्त्वहरू मिलाएर त्यसलाई मलको रूपमा, जैविक मलको रूपमा प्रयोग गर्ने गर्नुभएको रहेछ।
यही मल निक्लिन्छ।
दाइले यहाँ देखाउँदै हुनुहुन्छ यो के बनाउनु भएको भरत दाइ? यो
यो मान्छेको पिसाबबाट
मान्छेको पिसाबबाट, यो आफ्नै घर आफ्नै परिवारको पिसाब हो कि अन्यत्र किन्छु भन्नुभएको थियो, किन्नुभएको हो?
होइन, यो अहिले चाहिँ मान्छेको पिसाब उहाँहरूले ल्याउनु भयो भने म किनेर लिन्छु, 1 रुपियाँ लिटरमा किनेर ल्याएर पनि उहाँहरूलाई बनाएर देखाउने हो। उहाँहरूकै अगाडि फेरि मैले 2 रुपियाँमा बेच्ने हो।
ए यो अहिले जुन यहाँ देखाउँदै हुनुहुन्छ यो चाहिँ के आफ्नै परिवारको हो?
परिवारको
यो गनाउँदैन भने?
गनाउँदैन हजुर, यसमा नगराउने सेन्ट नगराउने हालेको छ, टिमुर हालेका छौँ हामीले, लसुन हालेका छौँ, त्यो भएको हुनाले गनाउँदैन सर।
हजुर। अनि यो मान्छेलाई अचारमा हालेर खान टिम्बुरको अभाव छ, अनि के पिसाबमा हाल्ने टिम्बुर कहाँबाट ल्याउनुहुन्छ त?
टिमुर नबिकेर जिल्लामा अहिले टिमुर खेती गर्ने मान्छे रोइरहेछन् कि काठमाडौँमा अहिले टिमुर किलाको 2000 रुपियाँ छ।
हजुर।
मलाई अस्ति चाहिँ नि बाहिर जिल्लाबाट टिमुर बिकेन भन्नुहुन्छ, लसुन बिकेन भन्नुहुन्छ, हरेक चिज के के चामल बिकेन, गहुँ बिकेन भन्नुहुन्छ। किन हाम्रो पद्धतिबाट अर्ग्यानिक खेती गर्नु, बजारको कुनै पनि टेन्सन किसानले लिनु पर्दैन, त्यसको जिम्मेवारी म लिन्छु। कुन निकायमा लाने के गर्ने म सम्पूर्ण कुरा तयारी बनाउँछु।
ल अब अन्त्यमा भरत दाई, यहाँको घरमा हामी आइपुगेका छौँ आज र यहाँको प्रविधि देखेर हामी खुसी पनि छौँ र धेरैलाई यहाँले सिकाउन सक्नुहोस् र हाम्रो एचटिभी खबर हेरेर बस्नुहुने दर्शकहरूलाई जसले यदि उहाँहरूले चाहनुहुन्छ आफ्नो घर कौसी करेसाबारीमा पनि यस्तै प्रविधि अपनाएर अर्ग्यानिक तरकारी उत्पादन गर्न चाहनुहुन्छ अथवा यहाँसँग तालिम लिन चाहनुहुन्छ, विभिन्न अरू पनि निकायहरू हुन सक्छन्, गाउँपालिका हुनसक्छ, नगरपालिका हुनसक्छ, वडा कार्यालयहरू, जसले चाहिँ अहिले आफ्नो क्षेत्रमा रहेका नागरिकहरूलाई विभिन्न किसिमका कौशे तरकारी भनेर एउटा चाहिँ अभियान आइरहेछ, यसलाई मूर्त रूप दिनको लागि हामीले चाहिँ के देख्यौँ भन्दाखेरि भरत दाईको साथ र सहयोगको अपरिहार्य रहेको देख्यौँ। त्यस कारणले गर्दा भरत दाईको आफ्नो नाम नम्बर भनिदिनुहोस् न त।
मेरो तारकेश्वर नगरपालिका वडा नम्बर 3 जितपुर फेदी, मेरो भरत प्रसाद लामिछाने, म कृषि प्राविधिक हो। मेरो 9841342080, 9841342080, भरत प्रसाद लामिछाने, तारकेश्वर नगरपालिका 3 जितपुर फेदी।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भरत दाई र अत्यन्तै मेहनती कर्मठ व्यक्ति र लामो समयसम्म नेपाल सरकारको रोजगारीमा रहेर पनि धेरै नेपालीहरूलाई सहयोग पुर्याउँदै आउनुभएको थियो र अहिले पनि फेरि पुर्याउँदै हुनुहुन्छ। व्यक्तिगत रूपमा यहाँहरूलाई पनि आवश्यक परेमा सम्पर्क गर्न सक्नुहुन्छ भरत दाईलाई। हस् त भरत दाई, हस् त धन्यवाद। यहाँको यो अमूल्य समय व्यस्तताका बावजुद पनि हामीलाई समय दिइदिनु भयो। हामी एचटिभी खबर परिवार यहाँहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ भरत दाई। र यहाँको दिनहरू शुभ रहन् र आगामी दिनहरू अझै यहाँको जुन लक्ष्य छ धेरैलाई अर्ग्यानिक खेती गराउने त्यो सफल रहोस्। शुभकामना।
हस् त म नमस्कार। मलाई आज मेरो घर आँगनसम्म आएर एचटिभी परिवारले मलाई आएर मैले जानेको कुरा मेरा नेपाल राज्यभरिका किसानहरूलाई सिकाउने र सिक्न चाहनुभयो भने त्यो मौका यहाँले दिनुभयो। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, धेरै आभारी छु। भगवान् पशुपतिनाथले हजुरहरूलाई कल्याण गरिरहनु।